इमेजिन गर, एक दिनभित्र तिमीले माया गरेको सबै मान्छे मरिरहेको छ, तिम्रो प्यारेन्ट्स, तिम्रो साथी र तिम्रो सानो बहिनी। अनि त्यसपछि दुनियाँले भन्छ, यो नेसेसरी थियो, यो जस्टिस हो। ल एउटा नर्मल बच्चा थियो, डक्टरको छोरा, ब्युटिफुल सिटी, आफ्नो बहिनीसँग खेल्यो, राति बाबासँग मेडिसिनको पढाइ गर्यो। एउटा बच्चालाई चाहिने सबै कुरा थियो। अनि आउँछ सेतो रोग। तर यो कुनै डिजिज नभइकन एउटा पोइजन हुन्थ्यो। यो सब गभर्मेन्टलाई सुरुदेखि नै थाहा थियो, तर सिटीलाई टक्सिक मिनरल माइन गर्न दिएर प्रफिट कमायो। जब मान्छेहरू मर्न थाले, जब बच्चाहरू स्ट्रिटमा कोल्याप्स हुन थाले, सिटीलाई क्वारेन्टाइन गरियो। हेल्प गर्न होइन, कन्ट्रोल गर्न। वर्ल्ड गभर्मेन्टले उसको सिटीलाई जलाइदियो। लले आफ्नो बहिनीलाई आफ्नै हातमा मर्दै गरेको हेऱ्यो। प्यारेन्ट्स कोल्याप्स भइन्। सोल्जर्सले स्केप गर्न खोज्ने फ्यामिलीलाई गोली हाने। बिरामी बच्चाहरूलाई बोर्डरमा सुट गरियो, किनकि फियर ट्रुथभन्दा छिटो फैलिन्छ। ऊ मरेको मान्छेहरूको लासमा लुकी लुकी बाहिर निस्कियो। 10 वर्षको बच्चा ती मान्छेहरूको रगतमा भिजेको छ जसलाई उसले माया गर्थ्यो। अब लको लाइफमा एउटा मात्र गोल छ, त्यो हो रिभेन्ज। त्यही भएर उसले एउटा पाइरेट ग्रुप पनि जोइन गर्छ। लको लाइफ सर्भाइभल गिल्ट्सले भरिएको छ। उसले बचाएको हरेक लाइफ, प्रोटेक्ट गरेको हरेक क्रु मेम्बर, क्यालकुलेट गरेको हरेक रिस्क। उसलाई त सानोमै मरिसक्नु पर्ने थियो, तर कोराजोनले उसलाई बाँच्ने रिजन दियो, सेकेन्ड चान्स दियो अनि उसको फ्रिडमको लागि आफै मरेर गयो। ल डेथसँग डराउँदैन, उसलाई डर लाग्छ मान्छेहरूले जुन सेक्रिफाइस गरेन् त्यो खेर नजाओस्। त्यही भएर लले आफ्नो हरेक दिन प्रुफ गर्न खोजिरहेछ कि उसलाई बचाउनु वर्थ it थियो।